एफसी चितवन अहिलेसम्म 3 खेल खेलिसकेको छ भने कुनै पनि जित निकाल्न सकेको छैन। एक हार र दुई पटक बराबरीमा रोकिएको छ। र विराटनगर सिटी एफसीले 3 खेलमा 1 जित, 1 हार र 1 बराबरी खेलेको छ। आज चौथो खेल खेल्दैछ विराटनगर सिटी र एफसी चितवनले। तर केही छिनमा तातिने छ यो मैदान। विराटनगर सिटी भिड्दैछ एफसी चितवनसँग। टाइटल कन्टेन्डर टिम रहेको छ र पहिलो खेलमा जित निकालिसकेपछि उच्च मनोबलका साथ यो प्रतियोगितामा अगाडि बढ्ने मनसायमा थियो, तर सोपछि जित निकाल्न सकेको छैन यो टिमले। र दोस्रो जितको खोजीमा यान लको टिम एफसी चितवन भने प्रतियोगिताको पहिलो जित निकाल्ने मनसायमा रहेको छ। र यसैबीच हामी अफिसियल लिस्ट देख्न सक्छौँ, अफिसियल लाइनअप आज अफिसियल्सहरूको। प्रकाशनाथ श्रेष्ठ आजका रेफ्री रहेका छन् भने किशन यादव र शुक्र तामाङ आज असिस्टेन्ट रेफ्री रहनेछन् र प्रज्वल छेत्री।
यसै गरी आज म्याच कमिसनर रहेका छन् गौरीमान राई, रेफ्री एसेसरमा Shailesh Joshi, general coordinator Ashok Manandhar, media officer Shailendra Adhikari, FC चितवनका खेलाडीहरू।
विराटनगर सिटी एफसीको लाइनअप देख्न सक्छौँ। रञ्जित धिमाल रहेका छन् क्याप्टन, किशोर गिरी, विक्रम धिमाल, सरोज दाहाल। यसका साथै यो खेलको सुरुवात निलो जर्सीमा विराटनगरको, माफ गर्नुहोला, निलो जर्सीमा एफसी चितवनको टिम रहेको छ भने रातो जर्सीमा विराटनगरको टिम जाने अवसर रहेको छ। यदि यो खेल जित्न सक्छ भने विराटनगर सिटीले। रञ्जित राम्रो बल कन्ट्रोल रहेको थियो। यसैबीच फाउल, खेलको पहिलो फाउल, फ्रिकिकको अवसर विराटनगर सिटीको लागि। उनी लेफ्ट ब्याक खेलिरहेका छन् र सेन्टर पोजिसनमा आएर आफ्नो रन बनाउने प्रयासमा देखिन्थे। सन्तोष डिस्पोजेस गर्न पुगे सन्तोषलाई मनिष थापा थ्रु बल दिने प्रयास गोरान जकोभिचलाई थियो सायद सो बल, तर त्यति एकुरेट रहेन। आगमनपछि धेरै आशाहरू थियो। यसैबीच अट्याकको खोजीमा देखिएको थियो चितवनको टिम, तर त्यति सम्हालिएन। यदि अट्याकमा तपाईँ जानुहुन्छ भने सम्हालिनुपर्ने आवश्यकता देखिन्छ र यो अवसर रहन सक्छ चितवनको लागि। क्लियरेन्स गर्दै उलित सिवी बललाई कन्ट्रोल गर्न सकेनन्। अझै धिमालले उनको बल कन्ट्रोल त्यति राम्रो रहन सकेन। र हामी कुरा गरिरहेका थियौँ पोइन्ट्स टेबलको। As it stands, the points table are on the screens. Biratnagar City FC तेस्रो स्थानमा रहेको छ भने एफसी चितवन लिगको पुछारमा। यो हाल यो खेल सुरु हुनुभन्दा अगाडिको अवस्था थियो। रञ्जितको लामो बल यो र सायद यो ट्रेनिङ ग्राउन्ड ट्याक्टिक्स हुनुपर्दछ सञ्जीव, केही
आज एफसी चितवनको बेन्चमा हामीले मुख्य प्रशिक्षक मेघराज केसीलाई देखिरहेका छैनौँ। भर्खरै प्राप्त समाचार अनुसार उनको आमाको स्वास्थ्य के प्रतिकूल रहेको कारण उनी आज टिमसँग बेन्चमा छैनन्। उलरिच सिवे यो फाउल गर्न पुगे पेड्रो मान्जीले। अमित तामाङ बल उनको नियन्त्रणमा।
यो कर्नर किक लिनको लागि
विशाल सुनार आफूलाई तयार गर्दै त्यहाँ यस कर्नर किक फेस गर्नका लागि।
सुनिल बलको छोटो कर्नर किक, सन्तोष डमी गर्न चाहन्थे तर शबानले बुझे सो बललाई। सुनिल बल थ्रु बलको प्रयास, निर्कुमार राई राम्रो टच, उनले टर्न गरे, अवसर यहाँ विराटनगरको लागि। यो लामो बल पेड्रो क्रुजको लागि थियो फार साइडमा र अवसर खेर गएको छ विराटनगरको लागि। कर्नर किक विराटनगरको लागि। सुनिल बल आउँदैछन् र उनको कर्नर किक देख्नेछ। उनको सेट पिस डेलिभरीको आवश्यकता विराटनगर सिटी एफसीलाई। लेफ्ट साइडबाट लामो बल, राम्रो बल यसपटक पनि उलित सिवेको हेडर टार्गेटमा राख्न सकेनन् बललाई।
राम्रो लेन्थमा फालेका थिए सुनिल बलले, फार साइडमा सेकेन्ड बारमा बल फालेका थिए र उलिच सिवीले आफ्नो हाइटको सदुपयोग गर्न सक्थे यस अवस्थामा, तर उनको डेलिभरी त्यति राम्रो रहेन। रञ्जितको छोटो कर्नर यसपटक भने फ्री किक थियो छोटो, तर त्यति इफेक्टिभ रहेन। यसैबीच
In Basra on 29 of May, and it will be our first mission, and we will play after that 3 official games with the we. I notice also we have 3 to 4 players very young in age, but they are very big in their talent. So it is very helping for coach, for the national team.
यति बेला सुनिल बल फेरि पनि एकचोटि क्रस गर्ने प्रयासमा थिए। सरोज दाहालको क्रस, हल्का जम्प गरेर बल आफ्नो नियन्त्रणमा लिन सफल। From when you are going to start the preparation?
We will start from 11 May. The 3 clubs from Super League will not play any more games. So their players with the players who not have club in this league and the injury players. But it's difficult name for me. Berantagar with Dangadi, with Lombini. They are the most 3 have chances to win the league.
Biratnagar सिटीको लागि उनको अट्याकिङ क्यापेबिलिटीको आवश्यकता विराटनगरलाई। यसैबीच यहाँ फलको आशंका थियो तर कुनै पनि रियाक्सन दिएनन् रेफ्रीले। पोइन्ट्स टेबल हामीले देखिरहेका छौँ स्क्रिनमा। यो
As it stands points table देख्न सकेका छौँ। यो खेललाई गनेर र यो खेलको हालको स्कोर लाइन हेरेर यो टेबल यसरी स्ट्रक्चर भएको छ।
दर्शकले हेर्दै हुनुहुन्छ हामीलाई, धेरै धेरै धन्यवाद। संसारको जुनै पनि कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ। यसैबीच यो लामो बल थियो सबानको, अमित तामाङको ले अफ अवसर, किशोर गिरीले बललाई क्याच गर्न सकेका थिएनन्, अप्ठ्यारो अवस्थामा परेका थिए उनी, तर क्लियरेन्स गर्दै विराटनगरको टिम। यसैबीच अट्याकमा विराटनगर राइट साइडबाट सुनिल बल, खेलको 36औं मिनटमा छौँ हामी। ओभरल्यापिङ रन राइट साइडबाट सुरजको राम्रो क्रस, यसपटक भने सुनिल बलको क्रस थियो गरेका थिए, सेकेन्ड बारमा रहेका थिए, राम्रो रन पनि थियो टेकबहादुर बुढाथोकीको। लामो थ्रो इन, सन्तोष तामाङको फ्लिक, अर्को अट्याकको खोजीमा चितवन सीमान्त फिड गर्ने प्रयास गरेका थिए टेकबहादुरलाई, तर त्यति एकुरेट रहेनन् उनी। यसैबीच अर्को प्रयास चितवनको क्याप्टेन र यो अवसर यहाँ गोरान जोकोभिचको लागि र मिस गर्न पुगे, तर फ्ल्याग उठिसकेको थियो, अफसाइड रहेका थिए गोरान जोकोभिच। र यदि गोल भए तापनि 2 मिनटको अतिरिक्त समय थपिएको छ। सरोज दाहाल, सन्तोष, शाहिद सबान राम्रो कभर गर्दै राम्रो डिफेन्सिभ ड्युटी निभाउँदै उनी। र हामी कुरा गरिरहेको थियौँ शाहिद सबानको इम्पोर्टेन्सको बारेमा यो चितवन एफसीको टिममा। प्रकाशनाथ श्रेष्ठ धेरै जसो मुस्कानमा नै रहन्छन् खेलमा आवाज, तर उनको र डिसिजन मेकिङ भने धेरै नै स्ट्रिक्ट रहन्छ उनको।
निकै नै हसिला रेफ्री रहेका छन्।
र यसका साथै यो पहिलो हाफको अन्त्यको विसल, 0-0मा स्कोर लाइन यी दुई टिम बीचको खेल रहेको छ। अहिलेसम्म एफसी चितवनले अवसरहरू पाएको थियो जुन सदुपयोग भने गर्न सकेनन् गोरान जर्कोभिच र उनका सहकर्मी खेलाडीहरूले भने। विराटनगर सिटी एफसीले पनि धेरै अवसरहरू पाएको थियो तर सदुपयोग भने गर्न सकेन। Half time score FC Chitwan 0, Biratnagar city 0।
निकै नै 50-50 चान्सेस रहेको छ दुवै टिमलाई, तर Biratnagar has been the dominant side in the match. 8 shot प्रहार गर्न सफल, जसमध्ये मात्र एक सट अन टार्गेट रहेको थियो। सेकेन्ड हाफको स्टार्ट गर्ने क्रममा र 45 मिनटको समय रहेको छ एफसी चितवनलाई आफ्नो टुर्नामेन्ट बचाउने, यदि टप 4मा आउने हो भने यो खेल जित्नै पर्ने अवस्था रहेको छ। डिफेन्सबाट अट्याक बनाउने क्रममा रहेको छ विराटनगर सिटी एफसी। म्यान्जी क्रुज राम्रो बल दिएका छन् अडिलाजालाई, राम्रो इन्टरसेप्सन रहेको छ कुलदीप कार्कीको।
सायद उनी आफै प्रहार गर्दैछन् यो बललाई।
उनको पोजिसनिङले लाग्छ जुन प्रकारले बल लिन लागेका छन् आफै प्रहार गर्छन् र सायद डाइरेक्ट सट हुन्छ अभिनव।
जर्ज प्रिन्सको सट नै थियो तर उनको सट पनि त्यति इफेक्टिभ देखिएन, क्रसबारको धेरै नै माथि।
निकै नै राम्रो पास राइट फ्ल्याङ्कपट्टि टेकबहादुर बुढाथोकी बलमा रहेका छन्, टिममेटलाई खोज्ने क्रममा रहेका छन्। क्रस गर्ने अपर्च्युनिटी, डिसेन्ट क्रस रहेको थियो, बललाई राम्रो प्रहार गर्न भने सकेनन् शिशिर लेखीले। राम्रो बिल्डअप रहेको थियो अभिनव, जुन प्रकारले बल अगाडि लगेका थिए एफसी चितवनका खेलाडीहरूले। निकै नै राम्रो लिङ्क प्ले रहेको छ यहाँ। सुनिल बल लिने प्रयासमा बल जित्न सफल रहेका छन्। क्रस गर्ने अपर्च्युनिटी, क्रस बक्सभित्र अडिलाजा रहेका थिए। पासिङ फुटबल, पासिङ पोजेसन गेमको अप्रोचमा अगाडि बढ्दैछ विराटनगर सिटी। यो अर्को बल रहेको थियो सुनिल बलको, बक्सभित्र आफ्नो टिममेटलाई पनि भेटाउन सकेनन्। यहाँ घम्सा घम्सी गर्ने क्रममा रहेका छन् गोरान जोकोभिच।
र यो miss pass George Prince Karki, George प्रिन्सको सट।
यसै क्रममा घाइते हुन पुगेका छन् विक्रम धिमाल। गेम अझै पनि जारी नै रहेको छ, तर फुट रेस भएको कारणले गर्दाखेरि, एल सायद समानको फुट रेस भएको कारणले गर्दाखेरि रेफ्रीले विसल बजाएका छन्।
र आवास हामी खेलमा हेड इन्जुरी बाहेक अरू कुनै पनि इन्जुरीलाई पज गर्नको लागि युज गर्दैनौँ वा पज गरिँदैन खेललाई हेड इन्जुरी बाहेक कुनै अरू कुनै पनि इन्जुरीमा।
जर्ज प्रिन्सको लागि त्यहाँ मौका थियो आफ्नो टिममेट गोरानलाई बल पास गर्नको लागि, तर आफै अटेम्प्टको लागि गए। दुई डिफेन्डरले उनलाई घेरिदिइसकेका थिए र निकै नै गाह्रो अटेम्प्ट गर्न पुगे त्यहाँ।
रोजिन धिमालले अझ बढी राम्रो फ्री किक प्रहार गर्न सक्थे, तर उनी त्यति फिट देखिरहेका छैनन्।
पेड्रो क्रुज सटको प्रयास यहाँ र गोल गर्न सफल पेड्रो क्रुज। अग्रता विराटनगर सिटी एफसी को लागि र आफ्ना समर्थकहरूलाई सल्युट गर्दै क्यामेराको मार्फतबाट विराटनगर सिटीका खेलाडीहरू।
लगातार रूपमा पेड्रो मान्जीले यस्तै रेन्जबाट योभन्दा अगाडि राइट फुटबाट गोल गरेका थिए भने आज लेफ्ट फुटेड सट उनको right on the target, bullseye. एकैपटक तीन खेलाडी परिवर्तन गर्दैछ एफसी चितवनले। रुडी जोनाथनको स्थानमा रूपबहादुर लामा मैदान प्रवेश गर्दैछन्। फोर्थ अफिसियल करेक्सन गर्ने प्रयास गर्दैछन्। सायद डिजिटल बोर्ड, इलेक्ट्रिक जुन बोर्ड रहेको छ त्यसले राम्रोसँग काम गरेन, केही टेक्निकल प्रब्लम रहन पुग्यो। जर्सी नम्बर 6 का अमित तामाङलाई रिप्लेस गर्दैछन् सुनिल श्रेष्ठले।
समय लिएर थ्रो इन गर्नेछ विराटनगरले।
के हतार छैन विराटनगरलाई, आवश्यक 3 पोइन्ट अहिलेसम्मको खेलको अनुसार र अहिलेसम्मको नतिजाको अनुसार विराटनगरले जित्ने सम्भावना प्रबल देखिन्छ। विश्व अधिकारी सेन्टर मिडमा दिए उनले। सुनिल श्रेष्ठ बल चेज गर्दै फाउल गर्न पुगे, कार्डको सम्भावना थियो र के सफ्ट हुन पुगे प्रकाशनाथ श्रेष्ठ।
अडिलाजा त्यति कम्फर्टेबल।
मैदान प्रवेश गर्ने बित्तिकै केही फ्रस्ट्रेटेड देखिएका थिए सुनिल श्रेष्ठ, अननेसेसरी फाउल पुस गर्न पुगेका थिए।
फ्रस्ट्रेसन पनि एफसी चितवनका खेलाडीहरूमा स्वाभाविक हो, किन भन्दाखेरि जुन प्रकारले स्कोर लाइन देख्न सकेका छौँ, it should be FC Chitwan who needs to be attacking, तर यहाँ अट्याक देख्न पाइरहेका छौँ विराटनगर सिटीबाट र अपोजिसनमा त्यो फ्रस्ट्रेसन अवश्य पनि आउँछ।
यसैबीच लङ रेन्जको फ्री किक प्रहार गर्दै रजिन, अझै पनि अवसर छ सन्तोष तामाङ, राम्रो प्रहार, राम्रो गोल, उत्कृष्ट गोल। फेरि एकपटक सन्तोष तामाङबाट दुई गोल गरेको छ विराटनगर सिटी एफसीले, दुवै वर्ल्ड क्लास गोल। पेड्रो मान्जीले पहिलो गोल गरेका थिए, सन्तोषले दोस्रो गोल गरेका छन् विराटनगर सिटी एफसीका लागि। हवस्, 10 मिनटको समय थप गरिएको छ। हामीले यति धेरै समय थप गरेको यस खुकुरी नेपाल सुपर लिगमा अहिलेसम्म देखेका थिएनौँ र यो दोस्रो हाफ दौरान धेरै पटक नै खेलाडीहरू इन्जोर्ड भएर मैदानमै उपचार गर्नु परेको अवस्थाको कारण पनि 10 मिनटको।
विराटनगर बल लिएर अगाडि बढ्ने क्रममा फिल्डबाट हाम्रो pass, Saroj Tamang left side switch गर्ने प्रयास थियो, सुशील लामालाई बल दिने प्रयास थियो तर इन्टरसेप्ट भएको छ। सुनिल श्रेष्ठ ट्याग बिल्ड गर्ने क्रममा सुनिल श्रेष्ठ राइट साइडबाट राम्रो बल आएको छ, शिशिर लेखीको बक्सभित्र बल रहेको थियो तर केही कठिनाई भन्ने भयो किशोर गिरीलाई, तर बल लिन सफल भएर यसै क्रममा बल रिसिभ गर्ने क्रममा घाइते भएका छन् किशोर गिरी।
प्रकाश दास श्रेष्ठको फाइनल विसल यो। दर्शकवृन्द, खुकुरी नेपाल सुपर लिग अन्तर्गत एफसी चितवन र विराटनगर सिटी एफसी बीच भइरहेको खेल सकिएको छ। एफसी चितवन 0, विराटनगर सिटी एफसी 2 गोलको अवस्थामा र यस जितसँगै विराटनगर सिटी एफसी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिन सफल भएको छ। गोल डिफरेन्समा पनि पछाडि छोडेको छ धनगढी एफसीलाई भने। धनगढी एफसी र विराटनगर बीचको खेलमा विराटनगर विजयी भएको कारण हेड टु हेड सबैभन्दा पहिला हेरिन्छ, त्यसपछि मात्र गोल डिफरेन्स हेरिने भएको कारण पनि विराटनगर नै शीर्ष स्थानमा रहेको छ यतिखेर।